सुरु गर्नु है त। फर्स्टमा है त हिजो मैले तपाईँलाई अलिकति तपाईँको जुन क्वेरिजहरू थियो त्यो चाहिँ अलिकति म क्लियर गर्ने कोसिस गरेको छु है त। तपाईँले अब एकदम तपाईँले सोधेको मध्येबाट चाहिँ अब के हो त होइन, तपाईँहरूका केही क्वेरिजहरू आएको थिए, त्यसलाई चाहिँ मैले क्लियर गर्छु है भनेको थिएँ, त्यो चाहिँ गरौँ अनि आजको टपिकमा इन्ट्री गरिरहेको छु है। हिजो तपाईँले दुई चारवटा क्वेसनहरू चाहिँ त्यो नोटसँग सम्बन्धित अथवा अरू कुराहरू चाहिँ राख्नुभएको थियो। ल, स्क्रिन देखिरहेको छ है? ल सुरु गरौँ है। त्यो हिजोको टपिक है, हाम्रो त ओभरअल हिजोसम्मको के भन्नुभयो? नो सर भन्नु चाहिँ स्क्रिन आएको छैन? आएन भन्नुभएको छ। ओके ल अब चाहिँ आयो है। ल यो सुरुमा जाउँ। ठिक छ, ओके। अब चाहिँ अहिले नि भएको छैन, हुनु पर्ने त। आएन, अहिले पनि आएन। एकैछिन है, म सुरुदेखि नै गर्छु यसलाई चाहिँ। फेरि रिजोइन गर्छु है त, एकछिन वेट गर्नु पर्ला है तपाईँहरूले।
अहिले आयो त? आयो, ओके। ल हेर्नु है, ल यो चाहिँ मैले फर्स्ट नम्बरमा जुन कुरा लेखेँ नि, यो पब्लिक इन्टरप्राइजेसको कन्सेप्टको कुरा चाहिँ 1790 हो है। त्यो मेरो चाहिँ टाइपिङ मिस्टेक भएको थियो, त्यो पछाडिपट्टि चाहिँ 1970 भएको थियो, त्यो होइन है। 1790मा चाहिँ अमेरिकाबाट सुरु भएको मानिन्छ भन्ने कुरा है। ब्याङ्क अफ नर्थ अमेरिका भन्ने एउटा इन्स्टिट्युसन थियो, त्यसलाई मानिन्छ भन्ने कुरा रहेको छ, त्यो भइहाल्यो है त। यस पछाडि उद्योग परिषदको स्थापना 1993 जुद्ध शमशेरबाट भएको है त। अनि यसै गरी यो ठिक छ, चाहिँ एडिसनल कुरा आयो। कम्पनी कानुनको पहिलो व्यवस्था पनि 1993 नै हो। त्यस पश्चात चाहिँ क्रमशः अहिलेसम्म चाहिँ 21 53 हुँदै कम्पनी अध्यादेश 65 भयो र अहिले चाहिँ कम्पनी पनि 63 कानुनमा छ भन्ने कुरा भयो है त। यसको चाहिँ खास गरी मैले क्लियर पार्न खोजेको कुरा चाहिँ 1790मा चाहिँ सुरु भएको कन्सेप्ट भन्ने कुरा है। ल यस पछाडि भ्याटको कुरा गर्नुभएको थियो हिजो। भ्याटमा सबैभन्दा धेरै योगदान कसले गर्छ? सर नेपाल विद्युत प्राधिकरण हो भन्ने हुनुहुन्छ है। त्यो लिस्टमा नेपाल विद्युत प्राधिकरण नै छैन है। यो चाहिँ के हो त? लेटेस्ट डेटा है। हेर्नुहोस् त, यहाँ स्रोत भनेको छ, यो सार्वजनिक संस्थानको वार्षिक समीक्षा भनेको छ। यसको चाहिँ तपाईँले हेर्नु हो भने चाहिँ येल्लो बुकको पृष्ठ 21 है, पेज नम्बर 21मा चाहिँ यो तिनवटा संस्थानलाई चाहिँ के भनेको छ त, अहिलेको यो 82 सालको रिपोर्ट अनुसार चाहिँ सबभन्दा बढी भ्याट है, भ्यालु एडेड ट्याक्समा चाहिँ योगदान गर्ने पब्लिक इन्टरप्राइजको रूपमा चाहिँ उल्लेख गरेको छ है। यो चाहिँ पहिलो कुन हो, नेपाल हाल निगम भयो, जुन चाहिँ कति छ त 46 अर्ब 50 करोड 20 लाख चाहिँ योगदान गरेको थियो है। भने यस पछाडि क्रमशः नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम, जसले 3 अर्ब 46 करोड 10 लाख गरेको थियो भने यसै गरी नेपाल वायु सेवा निगमले चाहिँ 1 अर्ब 17 करोड 16 लाख चाहिँ गरेको थियो त, भ्याटमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गरेको थियो, दिएको थियो है त। अब यस पछाडि केमा 1990 छ भन्नुभयो सङ्गीताजी? ल ठिक छ सङ्गीताजी, पछि कुरा राख्नु होला है त तपाईँको, हामी पछि 5-10 मिनट चाहिँ यसो तपाईँको कुरा सुन्छौँ है। ओके। ए बुकमा 1990 छ भन्नुभएको हो, बुकमा 1990 छ हो, त्यो चाहिँ होइन है, 1790बाट होला। ए तपाईँले भन्नुभएको चाहिँ त्यो टाइपिङ मिस्टेक है त, ल नोटमा सरी। अब यस पछाडि बढी नाफा आर्जन गर्ने 5 सार्वजनिक संस्थानहरू भनेर चाहिँ यो यहाँनिर चाहिँ 5 नम्बरमा है, 80-81मा चाहिँ सरी नागरिक लगानी कोष भएको हो, त्यो होइन है, त्यो नेपाल नागरिक उड्डयन प्राधिकरण हो, अरू एजिटी छ, ठिक छ है। अरू चाहिँ सर्वाधिक नाफा गर्ने 5 संस्थानहरू सँगसँगै घाटामा भएका चाहिँ 5 संस्थानको विवरण चाहिँ त्यही भयो है त। अनि अर्को चाहिँ कन्फ्युजन चाहिँ कहाँनिर थियो नि, यहाँनिर थियो है। के थियो, जनकपुर चुरोट कारखाना र नेपाल पूर्वाधार कम्पनीको वित्तीय विवरण प्राप्त नभएको भन्ने कुरा थियो हो। यो सँगै के छ त, अहिलेसम्म आइपुग्दा यस्ता वित्तीय विवरण प्राप्त नहुने संस्थानको सङ्ख्या चाहिँ बढ्दो छ है भने यो कुरा पनि आएको थियो है। नेसनल कन्स्ट्रक्सन कम्पनी र नेपाल इन्जिनियरिङ कम्पनी लिमिटेडले वित्तीय विवरण प्राप्त गरेनन् अथवा प्रदान गरेनन् भन्ने कुरा आएको थियो, त्यो होइन है। यो चाहिँ के हो भने हेर्नुहोस् त, यहाँ यिनीहरूको कारोबार चाहिँ के थियो त, विगतदेखि नै नभएको भएर हो, यिनीहरू अपरेसनमै नआएको देखेको भएर चाहिँ के गरेको थियो त, यो अहिलेको जुन सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा थियो नि, त्यो अन्तर्गत चाहिँ यिनीहरूलाई चाहिँ के गरिएन त, समावेश गरिएन भन्ने कुरा चाहिँ गर्यो है त। यो चाहिँ के हो भने कारोबार निरन्तर शून्य रहेकोले यी संस्थानको वित्तीय विवरणमा चाहिँ समावेश नगरेको भनेको के हो त, अब अहिलेको हाम्रो पब्लिक इन्टरप्राइजेसको जुन फाइनेन्सियल रिपोर्टको रूपमा यो समीक्षा छ नि 2082 हो, यसमा चाहिँ के हो त, यिनीहरूको विवरण, यिनीहरूको फाइनेन्सियल हो, यिनीहरूको फाइनेन्सियल स्टेटस चाहिँ समावेश गरिएन हो, किन भन्दा यिनीहरू चाहिँ लामो समयदेखि अपरेसनमा छैनन् भन्ने हिसाबले है त। ल अनि यस पछाडि चाहिँ त्यही भनेको छ। अनि यस पछाडि अब 80-21सम्म नियमित रूपमा अन्तिम लेखा परीक्षण गराएका जम्मा संस्थान भनेको 21। हेर्नुहोस् त, जम्मा कति 45 संस्थान मध्ये अहिले 80-21सम्म चाहिँ त्यो रिपोर्ट, अडिट रिपोर्ट चाहिँ प्रेजेन्ट गरेका संस्थान जम्मा 21वटा रहेछन् है त। भने 79-80सम्म लेखा परीक्षण गरेका जम्मा संस्थान चाहिँ 34 हो। के हो त, 79-80मा चाहिँ 34वटा थिए हो, अहिले चाहिँ घटेर चाहिँ 80-21सम्म आइपुग्दा चाहिँ कति भयो त, 21वटा भयो भनेको अरू संस्थाले पनि त्यो वित्तीय विवरण दिनु चाहिँ बाँकी छ भनेर चाहिँ यहाँ मैले अझै स्पष्ट तपाईँलाई चाहिँ क्लियर होस् भनेर चाहिँ यो रिपोर्ट आएको है।
अब यस पछाडि यहाँनिर चाहिँ त्यो सेयर बिक्री भएका संस्थानमा चाहिँ बुटोल पावर कम्पनी लिमिटेड चाहिँ तोडिएको थियो है, जम्मा 11वटा चाहिँ रहेछ है त। ल यो चाहिँ हिजोको थियो। अब यो कुरामा चाहिँ नझुक्यौँ है त, क्लियर हो भन्ने कुरा मात्रै। ओके, अब चाहिँ हामी आजको सुरु गर्छौँ है। आजको टपिक चाहिँ आज चाहिँ हामी 9.8 मा लागौँ है त। 9.8। ल ल आजको टपिक चाहिँ केही भन्न खोज्नु भएको? ल ल हेर्नुहोस् त, 9.8 मा हामीले पढ्नुपर्ने कुरा धेरै छ है। जस्तो हेर्नु त, बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान भनेको छ है 9.8 मा चाहिँ। यसो हेर्नुहोस् त, हामीले पढ्नुपर्ने कुरा भनेको बजेट है, बजेट, लेखा प्रणाली, लेखा प्रणाली, लेखा परीक्षण हो, लेखा परीक्षण र वित्तीय साक्षरता पनि भनेको छ है। र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान है, सामान्य ज्ञान। ल जेनरल नलेज अथवा general information about budget, accounting system, auditing system and financial literacy. अब हामी चाहिँ बजेटबाट सुरु गर्छौँ है। हो, अब हेर्नुहोस् त, सामान्य जानकारी भने पनि हामीले अब यसमा चाहिँ के गर्नु पर्यो त, मिनिमम हाम्रो के छ त कन्सेप्ट क्लियर गर्ने, जीके बेसमा चाहिँ कति कहाँसम्म सोध्न सक्छ त्योसम्म चाहिँ कभरेज गर्ने कोसिस गर्छौँ है त। ल सबभन्दा पहिले बजेटबाट जाउँ है। के होला बजेट भन्ने बित्तिकै चाहिँ हो, अहिले बजेट भनेको एउटा चाहिँ फाइनेन्सियल टर्म हो जस्तो लाग्छ है। यो के हो त, हो एक हिसाबले एउटा आर्थिक शब्दावली जस्तो पनि लाग्छ हो। यो सँगसँगै के हो त, आर्थिक सँगसँगै एउटा राजनैतिक डकुमेन्ट्स पनि है। अब जेनरली बजेट भन्ने बित्तिकै हामीले बजेट भन्ने बित्तिकै के बुझ्छौँ त, सरकारी बजेट बुझ्छौँ हो। तर के हुन्छ त, अब बजेटलाई सरकारी भनेको के हो त, हाम्रो कमन प्रचलनमा भएको भएर चाहिँ अलिकति बजेट भन्ने बित्तिकै सरकारी बजेट बुझ्यो। तर त्यो चाहिँ के हुन्छ त, हरेक व्यक्तिगत जीवनमा, व्यावसायिक जीवनमा, हरेक इन्स्टिट्युसनमा के हुन्छ त, बजेट चाहिँ कार्यान्वयनमा ल्याइन्छ हो। जेनरली बजेट के हो त, पहिलो पोइन्ट हेरौँ है। एक निश्चित अवधिको लागि आम्दानी र खर्चको विवरण सहितको योजना हो, साधारणतः एक आर्थिक वर्षको। अब यो चाहिँ के हो त, एउटा इस्टिमेटेड के हो विवरण हो, डिटेल हो, के हो त त्यसको चाहिँ एउटा प्रोजेक्सन हो। त्यहाँ चाहिँ के गरिन्छ त, जेनरली एक वर्षभित्र हो कहाँ कहाँबाट चाहिँ आम्दानी प्राप्त हुन्छ अथवा निश्चित अवधिमा र कहाँ कहाँ खर्च हुन्छ हो। आम्दानीको प्राप्त हुने के त सोर्स अफ इन्कम, जस्तो के हुन सक्ला त, कहाँबाट हुने, हाम्रो पर्सनल लाइफमा के हुन्छ, घरबाट आउला अथवा हामीले जब बापत स्यालेरी बुझौँला हो, अथवा अन्य कुराहरू होलान्। सँगसँगै त्यसको खर्च कहाँ कहाँ गर्ने त, एजुकेसन सेक्टरमा यति गर्ने, अब बुकहरू किन्दै गर्दा चाहिँ मैले यस्तो मेटेरियलहरू किन्दै गर्दा खर्च गर्ने कुराहरू हो। यसरी चाहिँ के भन्छ अलिकति सिस्टमेटिक ढङ्गले चाहिँ हो, कहाँबाट कति रकम प्राप्त हुन्छ र कहाँ चाहिँ कति खर्च गरिन्छ भनेर त्यो किसिमको चाहिँ एउटा विवरण राख्ने कुरा हो। त्यो योजनाको कुरा चाहिँ के हो त, बजेट हो है त। An overall plan for the allocation of income and expenditures over specified time है। जेनरली के हुन्छ त, एक वर्षको हो हाम्रो सरकारी बजेट अथवा इन्स्टिट्युसनको यसमा चाहिँ एक आर्थिक वर्षको समय अवधिलाई चाहिँ आधार मानेर चाहिँ के गरिन्छ त, बजेट तयार गरिन्छ है त। ल मैले अगाडि एउटा के भनेको छ, राजनीतिक टर्म पनि हो भनेको छ, त्यो कुरा पछि म जस्टिफाई हुन्छ है, त्यसलाई चाहिँ जस्टिफाई गर्ने कोसिस गर्छु। यस पछाडि स्रोत साधनको व्यवस्थापन, खर्चमा नियन्त्रण र आम्दानीले खर्च धान्न सक्ने सुनिश्चित गर्न बनाइएको वित्तीय मार्गदर्शन चाहिँ के हो त? बजेट हो। अब यो भनेको के हो भने एउटा इन्कम अनुसारको चाहिँ एक्सपेन्डिचर हो, आफ्नो इन्कमको आधारमा चाहिँ एक्सपेन्डिचरलाई हो त्यो धान्न सक्ने गरी हो, सर्भाइभ गर्न सक्ने गरी के छ त स्रोत साधनको व्यवस्थापन, आफूलाई चाहिने चाहिँ विभिन्न रिसोर्सेसहरू हो, किन्नुपर्ने सामग्रीहरू के भन्दा एरेन्जमेन्ट गर्नको लागि हो, अनि अनावश्यक खर्चमा चाहिँ नियन्त्रण गर्ने हिसाबको कुरा हो। इकोनोमिकली चाहिँ के छ त स्रोत साधनमा लाग्ने जुन स्रोत साधन बापत चाहिँ के हुन्छ खर्च हुन्छ नि, त्यसलाई चाहिँ एउटा वाञ्छित सीमाभित्र राख्ने कुरा हो। त्यसको लागि चाहिँ सुनिश्चित गरेर बनाइएको वित्तीय मार्गदर्शन के हो त बजेट हो। It is a financial guide to manage resources हो, control spending and ensure incomes covers expenditure. यो के हो त खर्च व्यवस्थापनको लागि, खर्चलाई धान्नको लागि, खर्च कभर गर्ने गरी चाहिँ के त इन्कमको कुरालाई चाहिँ सोही अनुरूप चाहिँ त्यसमा चाहिँ समाहित गर्नको लागि बनाइएको एउटा व्यवस्थित मार्गदर्शन अथवा गाइडलाइन्स प्रिन्सिपल के हो त बजेट हो। अब यस पछाडि व्यक्ति, व्यवसाय वा सरकारी वित्तीय गतिविधिहरूको सम्बन्धमा योजना बनाउन तथा खर्चको प्राथमिकता निर्धारण गर्ने औजार अथवा माध्यम। यो चाहिँ के हो त मैले अघि भने व्यक्ति, व्यवसाय, एउटा इन्डिभिजुअल अथवा बिजनेस अर्गनाइजेसन हो अथवा के छ त गभर्मेन्टकै केसमा पनि विभिन्न किसिमका फाइनेन्सियल गतिविधिहरू, एक्टिभिटिजहरू सञ्चालन गर्नको लागि आवश्यक योजना बनाउने कुरा अथवा खर्चको प्राथमिकता निर्धारण गर्ने एउटा इन्स्ट्रुमेन्ट, इक्विपमेन्टको रूपमा चाहिँ के हुन्छ त बजेट चाहिँ रहेको हुन्छ। ल, यो चाहिँ के हो त जेनरल कन्सेप्ट भयो है। ओके कलसाजी, म तपाईँहरूलाई भन्छु है त, लास्टमा भन्छु है सबै कुरा। ओके ल, अब जेनरली बजेट के रहेछ त एउटा कुरा बुझौँ है। एउटा निश्चित समय अवधि कुरा सम्झिने हो, जेनरली एक आर्थिक वर्ष हुन्छ हो, त्यो समय अवधिमा चाहिँ कहाँ कहाँबाट आय प्राप्त हुन्छ र त्यो चाहिँ कहाँ कहाँ खर्च गर्ने भन्ने किसिमको चाहिँ एउटा विवरण यो बजेट हो जेनरली है। त्यस्तो बजेटले के गर्ने भयो त स्रोत साधनको व्यवस्थापन, खर्चमा नियन्त्रण र आम्दानी अनुरूप चाहिँ खर्च गर्ने किसिमको एउटा के हो त त्यो सुनिश्चितता गर्नको लागि बनाएको एउटा फाइनेन्सियल अथवा एउटा के हो त गाइडेन्स प्रिन्सिपल चाहिँ के हो बजेट हो। हो, यो चाहिँ के हो त जेनरली तिनवटा व्यक्ति, व्यवसायी र सरकार, यसले चाहिँ के समाउँछ त इन्डिभिजुअल हो अथवा पर्सन भन्छ नि हामीले, पर्सन, लिगल पर्सन र नेचुरल पर्सन कुरा गरेको थियो हो, व्यवसायीहरू अनि सरकार गभर्मेन्टको केसमा चाहिँ के हुन्छ त विभिन्न किसिमका वित्तीय गतिविधिहरू सम्बन्धमा चाहिँ प्लानिङ गर्न र तिनीहरूलाई चाहिँ के भन्छ प्रायोरिटाइज गर्नको लागि के हुन्छ आवश्यक प्रबन्ध गर्ने काम बजेटले गर्छ है त। यस पछाडि सरकारी बजेटमा जाउँ है। अब नर्मल्ली अब हामीले पढ्ने भनेको के हो त सरकारी बजेट नै हो। अब माथि भने जस्तो के भनेको थियो त एक निश्चित अवधिको लागि भनेको थियो नि, आम्दानी खर्चको विवरण गर्ने के थियो बजेट थियो। अब यसमा केही पनि गर्नु परेन के हो, सरकारको कुनै निश्चित समय अवधिको लागि गरिने आम्दानी र खर्चको विवरण चाहिँ के हो त बजेट हो भन्न सकियो के है त, यही कुरा छ। ल, सरकारी बजेट भन्ने बित्तिकै के हो त यसलाई चाहिँ मैले सानो एउटा इन्भर्टेड कमाभित्र लेखिदिएको छु, हेर्नुहोस् त, इकोनोमिक होरोस्कोप अफ नेसन भनेको छ है। यो चाहिँ के हो त ओभरअल राज्यको चाहिँ एउटा आर्थिक कुण्डली हो है। हेर्नुहोस् त, होरोस्कोपले के जनाउँछ, के छ फ्युचरमा के हुने हो त्यो कुरा देखाउँछ नि, त्यस्तै के हो त बजेट भनेको। अब बजेट राम्रो छ भने के हुन्छ त अब देशको इकोनोमिक स्ट्याटस चाहिँ के हुन सकिन्छ, सहज अनुमान गर्न सकिन्छ हो। यसलाई चाहिँ के गर्न सकिन्छ त अब उपयुक्त अथवा इफेक्टिभ बजेटका माध्यमबाट चाहिँ ओभरअल इकोनोमिक मुभमेन्टलाई हो ओभरअल अर्थव्यवस्थामै के गर्न सकिन्छ त सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने चाहिँ है त। ल, अब यसमा चाहिँ के भन्छ माथि कुरा आउँछ सरकारको आगामी वर्षको आय र व्ययको अनुमानित विवरण हो। जेनरली माथि के भनेको थियो निश्चित समय अवधिको भनेको थियो अथवा एक आर्थिक वर्षको भनेको थियो। यहाँ के भनेको छ त आगामी वर्षको भनेको छ नि हो। अब बजेट आउँदै गर्दा के भन्ने भयो त अहिले हाम्रो जुन बजेट आएको छ नि, बजेटले के गर्छ त अहिलेको होइन अब अपकमिङ कमिङ इयरको चाहिँ के गर्ने हो त ओभरअल एक वर्षको असार इनदेखि चाहिँ साउन फर्स्टसम्मको कुरा है, त्यो कुरालाई के गर्ने त त्यो बिचमा भने विभिन्न किसिमका गतिविधिहरूलाई सरकारी आय कहाँबाट कति आउँछ र यसलाई चाहिँ कहाँ कहाँ खर्च गर्ने त्यो कुरालाई के गर्छ त समेट्छ। यस्तो कुरा समेटिएको के हो त एउटा अनुमान योग्य फ्युचर त हामीले के गर्ने त प्रेडिक्ट मात्रै गर्ने नि, प्रोजेक्सन मात्रै गर्न सकिन्छ, अनुमान गर्ने हो नि त।
हो विभिन्न आधारमा चाहिँ अनुमान गर्ने र त्यस्तो अनुमानको विवरण समेटेको के हो त एउटा दस्तावेज चाहिँ सरकारी बजेट हो है त। ल, जस अन्तर्गत गत आर्थिक वर्षको लक्ष्य र प्राप्तिको समीक्षा हो, चालु आर्थिक वर्षको संशोधित विवरण र आगामी आर्थिक वर्षको अनुमान समेटिने हुन्छ भनेको छ है। अब यहाँ यो तिनवटा कुरा चाहिँ सम्झिनु पर्यो है, कहिलेकाहीँ जिकेमा घुसाइदिन सक्छ। जेनरली के भन्यो हामीले माथि भनेको छ आगामी आर्थिक वर्षको भनेको छ, अब आउने कमिङ इयर्सको अनुमान योग्य विवरण आय र व्ययको भनेको छ हो, इन्कम र एक्सपेन्डिचरको। अब यसका अतिरिक्त के हुने हो त यसमा अब तपाईँले बजेट पुस्तिका हेर्नु पर्यो, त्यहाँ चाहिँ के कुरा हुन्छ भन्ने कुरा, विगतमा यस्तो लक्ष्य भएकोमा लिएकोमा यतिसम्म हासिल गर्न सफल भयो भनेर त लेखेको हुन्छ है। हो, त्यो भनेको के हो त गत आर्थिक वर्षको हो, योभन्दा चाहिँ पास्ट इयरको के छ त लक्ष्य र प्राप्तिको समीक्षाको कुरा गर्छ त्यहाँ हो, के कति चाहिँ त्यसले उद्देश्य राखेको थियो, लक्ष्य लिएको थियो हो, के कस्ता टार्गेट थिए र त्यसमा चाहिँ कति एचिभमेन्ट भयो त हो, त्यसको चाहिँ के गर्ने कुरा हो त समीक्षा गर्ने, रिभ्यू गर्ने कुरा भयो हो। अनि यसै गरी चालु आर्थिक वर्षको संशोधित विवरण, अब के हुन्छ त बजेट अहिले छुट्याइयो इक्जाम्पलको लागि है। अब अहिले छुट्याएको बजेट जस्तो के हो त अहिले यो आन्दोलन होला हो, यो जेनजी मुभमेन्ट आउला भन्ने थिएन नि त, अलिकति के भयो त यहाँ अब रेभिन्यूको कुरा अथवा के छ त गभर्मेन्ट सेक्टरको इन्टरप्राइजेसहरू चाहिँ मोर रेभिन्यूको अपेक्षा गरिएको थियो होला हो। त्यो अनुसार चाहिँ के गरेको थियो त विभिन्न किसिमका चाहिँ विभिन्न क्षेत्रमा चाहिँ ल यो क्षेत्रमा चाहिँ विकासको लागि यति लगानी इन्जेक्ट गर्ने भनेर प्लान थियो होला। अब के भयो त अब कन्टिन्जेन्ट रूपमा चाहिँ के भयो त अलिकति प्लानमा चाहिँ चेन्ज ल्याउनु पर्ने भयो, अथवा त्यो जुन प्रोजेक्सन थियो नि त्यहाँ चाहिँ के हुने हो त अलिकति परिवर्तन आउने भयो। उद्देश्य अनुरूप चाहिँ के छ त त्यो राजस्व चाहिँ गभर्मेन्टले चाहिँ उठाउन नसक्ने अवस्था हुने भयो हो। अब यो अवस्थामा के गर्ने त अब अहिलेको अवस्थालाई अहिलेको सिनेरियोलाई मध्यनजर गर्दै के गर्ने त अब जुन हामीले आय र व्ययको अनुमान गरेका थियौँ नि, अब आयलाई के गर्ने, आय र व्ययलाई चाहिँ रियल सिनेरियोमा चाहिँ के गर्ने त अलिकति एमेन्ड गर्ने कुरा, परिवर्तन गर्ने कुरा अथवा संशोधन गर्ने कुरा नि के हो त संशोधित विवरण हो है त। त्यसलाई चाहिँ के गर्ने त बजेटलाई रियलिस्टिक बनाउनको लागि के गरिन्छ त हो त्यो अब आउने त्यो अब रनिङ इयरमा चाहिँ अथवा रनिङ पिरियड अफ टाइममा चाहिँ के गरिन्छ त्यो बजेटका विभिन्न विषयमा चाहिँ के गरिन्छ त संशोधन गरिन्छ, एमेन्ड गरिन्छ। त्यो चाहिँ के हो त संशोधित विवरण हो। र आगामी आर्थिक वर्षको चाहिँ अनुमान समेटिने त के हुन्छ त्यसमा चाहिँ बेसिकली अगाडि नै आइसक्यो है। त्यो के हो त सबै अब आउने आर्थिक वर्षमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अनुमान समेटिन्छ है। यो तिनवटा कुरा चाहिँ के हो त खास बजेट अन्तर्गत पर्ने विषयवस्तुहरू भयो है त। ल, यो तिनवटा कुरा चाहिँ याद गर्नु पर्यो अथवा सम्झिनु पर्यो है त। ओके, अब यस पछाडि अझै कुरा आउँछ है। यति कन्सेप्ट बुझेपछि मैले भन्न खोजेको कुरा के त अब यो बजेटको अवधारणागत पक्षबाट हो, त्यो कन्सेप्चुअल फ्रेमवर्कबाट चाहिँ तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला भन्ने हिसाबले चाहिँ के गरेको त मैले पोइन्ट वाइज राखिदिएको छु है। ल, अब यस पछाडि सरकारले बजेटलाई राज्यका नीति तथा कार्यक्रम योजना कार्यान्वयन गर्न साधन स्रोतको प्रबन्ध गर्ने माध्यम वित्तीय औजार हो। यसले चाहिँ के भन्ने त encompasses the state's policies and programs हो, periodic development plans and resource arrangement required for the implementation है। यो चाहिँ के हो त खास गरी अब गभर्मेन्टले हामी सुनिरहेको छ नि राज्यका नीति निर्देशक सिद्धान्त भनेका छ, त्यो नीति अन्तर्गत के गर्छ त विभिन्न किसिमका आर्थिक नीतिहरू, वित्तीय नीतिहरू हो, मौद्रिक नीतिहरू लगायतका विभिन्न किसिमका राज्य स्तरका नीतिहरू तथा विभिन्न के छ त कार्यक्रमहरू चाहिँ राज्यले सार्वजनिक गर्छ हो। योजना, आवधिक योजना, अहिले करेन्ट के छ त करेन्ट प्लान चाहिँ कुन हो, करेन्ट पेरियोडिक प्लान भनेको 16th योजना है, 16औं आवधिक योजना हो लगायतका अन्य विभिन्न किसिमका हुन्छ त राष्ट्रिय यो गौरवका आयोजना भन्छ, के के भन्छ, ठुल्ठुला इन्फ्रास्ट्रक्चरका कुराहरू हुन्छन्। त्यसको लागि चाहिँ आवश्यक पर्ने साधन स्रोतको चाहिँ प्रबन्ध गर्ने माध्यम हो। के हो त यसमा साधन स्रोत भन्ने बित्तिकै आर्थिक स्रोतको कुरा हुन्छ हो। आर्थिक साधन स्रोत भनेको त विभिन्न किसिमका रेभेन्यू मार्फत अथवा यो आय भनेको छ नि हो, विभिन्न क्षेत्रबाट प्राप्त आयलाई चाहिँ के गर्ने त यस्ता क्षेत्रमा राज्यका नीति कार्यक्रम बमोजिम हो, राज्यका योजना बमोजिम अथवा तिनी नीति तथा कार्यक्रम र योजनाको चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ के गर्छ त यस्ता आर्थिक साधन स्रोतको चाहिँ प्रबन्ध गर्ने, त्यो एरेन्ज गर्ने काम चाहिँ के हुन्छ त बजेट मार्फत नै गरिन्छ हो। जबसम्म बजेटले यो यस्ता स्रोत साधनको जो गर्दैन नि तबसम्म के हुन्छ त राज्यका नीति तथा कार्यक्रम अथवा योजनाहरू चाहिँ के हुन्छन् कार्यान्वयनमा आउन सक्दैनन् है त। ल अब यस पछाडि अन्तिममा चाहिँ है सरकारले बजेटलाई आर्थिक नीतिको उपकरणको रूपमा प्रयोग गर्छ, जसमार्फत सरकारको आम्दानी जस्तै कर र खर्च जस्तै सार्वजनिक सेवा र सामाजिक कल्याण प्रस्तुत गरिन्छ हो। अब के हो त वित्तीय नीति भनेको एउटा यहाँनिर अलिकति फोकस गरौँ है। सरकारको आर्थिक नीतिको उपकरणको रूपमा भनेको छ है, यो त एउटा फिस्कल पोलिसीको इन्स्ट्रुमेन्टको रूपमा हो, सरकारको आर्थिक नीतिको के छ त एउटा उपकरणको रूपमा चाहिँ बजेट आउँछ है। हो, किन त यस मार्फत सरकारको आम्दानी विभिन्न किसिमका रेभेन्यूहरू र खर्चहरू जस्तै के छ त सार्वजनिक सेवा, पब्लिक सर्भिस अथवा सोसियल वेलफेयरका सेक्टरमा चाहिँ हो यस्ता आम्दानीहरूलाई खर्च गर्नको लागि के छ त एउटा इन्स्ट्रुमेन्टको रूपमा चाहिँ के हुन्छ त बजेटलाई सरकारले आर्थिक नीतिको रूपमा चाहिँ कार्यान्वयन गर्ने एउटा पक्षको रूपमा चाहिँ प्रयोग गर्छ भनेको चाहिँ जस्तै यहाँ साधन स्रोतको प्रबन्ध गर्ने हो भने त्यसलाई चाहिँ यसले यो पोइन्टले जस्टिफाई गर्यो। प्लस यसमा चाहिँ के हो त सरकारको एउटा आर्थिक नीतिको इन्स्ट्रुमेन्ट उपकरण चाहिँ बजेट हो भनेर चाहिँ बुझ्नु पर्यो है त। The government uses the budget as a tool of economic policy through which the government's income such as taxes and expenditure such as के त public services and social welfare are presented भनेको छ नि। यस्ता कुरा चाहिँ के गरिन्छ त कार्यान्वयनको लागि चाहिँ अथवा एउटा टुल्सको रूपमा चाहिँ के आउने भयो त बजेट चाहिँ कार्यान्वयनमा आउने भयो। ल अब यसबाट चाहिँ अलिकति के जानु पर्यो त यसको हिस्टोरिकल ब्याकग्राउन्डमा त त्यो उसमा जानु पर्यो। अब तपाईँलाई जिकेको बेसमा चाहिँ जस्तो यो कहाँबाट सुरु भयो भन्ने कुरा हुन्छ है। हो, जेनरली के छ त 18औं शताब्दी भन्छ के, सन् 1733 मा चाहिँ इङ्ल्यान्डबाट है, इङ्ल्यान्डबाट चाहिँ सुरु भएको मानिन्छ है। 1733 सम्झ्यौँ। 1733 मा चाहिँ के थियो त बेलायतका तत्कालीन प्रधानमन्त्री हो रबर्ट वालपोल भन्ने व्यक्ति थिए। उनले चाहिँ के गरेका थिए त बजेट प्रस्तुत गरेका थिए है त। त्यो चाहिँ के हो त त्यहाँबाट चाहिँ बजेटको सुरुवात भएको मानिन्छ है। बजेट भन्ने बित्तिकै त अब त्यतिखेर चाहिँ के छ बजेट भनेको त एउटा फ्रेन्च टर्म है, त्यो चाहिँ बोगेट भन्छ, BOUGETTE भन्छ हो। त्यो चाहिँ के त एउटा फ्रेन्च टर्म हो। त्यसको मिनिङ चाहिँ के हो भने एउटा छालाको सानो थैली भन्छ के हो। अब त्यतिखेर के गरेका थिए त रबर्ट वालपोलले चाहिँ एउटा छालाको ब्यागमा हो, त्यो लेदर ब्यागमा चाहिँ के गरेका थिए त बजेट अन्तर्गतका चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ त्यो ब्याग मार्फत निकालेर चाहिँ त्यहाँको पार्लियामेन्टमा, त्यहाँको संसदमा चाहिँ प्रेजेन्ट गरेका थिए है। त्यस पछाडि के छ त्यो बगेट भन्ने शब्द चाहिँ के छ त त्यो अपभ्रंश भन्छ क्या, त्यो हुँदै हुँदै चाहिँ के हो त बजेट भन्ने शब्दमा चाहिँ परिणत भएको हो। ल अब यस पछाडि नेपालको केसमा जाउँ है। नेपालमा कहिलेदेखि बजेट सुरु भएको मानिन्छ त भन्दाखेरि विक्रमसम्म 2008 साल है, विक्रमसम्म 2008 सालमा अगाडिको चाहिँ सनमा त्यो बाहिरको विक्रमसम्म भन्ने कुरै भएन हो। विक्रमसम्म 2008 साल माघ 19 गते है, कहिले त तत्कालीन अर्थमन्त्री, त्यतिखेरको के छ त सरकारको अर्थमन्त्री चाहिँ सुवर्ण शमशेर भन्ने व्यक्ति थिए हो। उनले चाहिँ के गरेका थिए त नेपालको इतिहासमा पहिलोचोटि बजेट प्रेजेन्ट गरेका थिए अथवा बजेट चाहिँ प्रस्तुत गरेका थिए है त। ल यस पछाडि के हो त विभिन्न चरणमा त्यसपछि एउटा रेगुलर बेसिसमै बजेट चाहिँ के छ त प्रेजेन्ट गरिँदै आइएको छ। र अहिलेको केसमा चाहिँ के छ त अहिले आइपुग्दा चाहिँ बजेटलाई चाहिँ के गर्न अलिकति मोर के छ त अनुमानयोग्य बनाउन, प्रेडिक्टेबल बनाउन चाहिँ के भनेको छ त संविधानमै बजेट चाहिँ के भनेको छ त कहिले हरेक आर्थिक वर्षको जेठ 15 मै के छ त बजेट चाहिँ प्रस्तुत गर्नुपर्ने भनेर चाहिँ त्यो किसिमको व्यवस्था गरेको छ। सोही बमोजिम चाहिँ के छ त विगत पछिल्लो समयमा चाहिँ जेठ 15 मै के हुने गरेको छ बजेट चाहिँ प्रस्तुत गर्ने गरिएको छ है त। ल अब यस पछाडि जाउँ। अब बजेटका गुणहरू अथवा बजेट कस्तो हुनुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ बजेट निर्माण गर्दै गर्दा हो, अथवा यसको लागि चाहिँ पूर्व शर्तहरू के के हुन सक्छन्, यसका क्वालिटिज, एलिमेन्ट्सहरू, प्रिन्सिपलहरू अथवा प्रिकन्डिसन भनेको छ, बजेट प्रिपेयर गर्दा के कुरा ध्यान दिनुपर्ने भन्ने कुरा चाहिँ के हो त सबैलाई समेट्ने गरी चाहिँ यस अलिकति के छ यसले धेरै कुरा कभरेज गरोस् भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई यो सबै कुरा एकै ठाउँमा राखिदिएको छु है। यो चाहिँ के हो त ओभरअल बजेट कस्तो हुनुपर्छ। ओके, कविताजीले चाहिँ के भन्नुभयो, ठिक छ, म पछि सबै तपाईँको एड्रेस गर्छु है त।
क्वालिटिज, एलिमेन्ट्स, प्रिन्सिपल, प्रिकन्डिसन अथवा यो चाहिँ के त खास गरी बजेट कस्तो हुनुपर्छ त हो, बजेटमा तलका मध्ये कुन चाहिँ गुणको चाहिँ अपरिहार्यता हुन्छ हो, अथवा बजेट निर्माण गर्दाखेरि कुन कुरामा ध्यान पुर्याउनु पर्ने भन्ने कुरा चाहिँ के छ त अलिकति सर्ट फर्ममा सम्झिन सक्ने गरी चाहिँ यहाँ राखेको छ है त। हेर्नु एकचोटि त्यो व्यापकता भनेको चाहिँ कम्प्रिहेन्सिभ भन्छ। अब बजेटले अझ यसलाई चाहिँ के भन्छ सरकारी बजेट हुन्छ है, सरकारी बजेटका हुन्छ है त। म त्यो नोटमा चाहिँ गरिदिन्छु। यसमा चाहिँ के हुन्छ त सबभन्दा पहिले व्यापकता हुनु पर्यो, कम्प्रिहेन्सिभ हुनु पर्यो हो। यसले चाहिँ के हुनु पर्यो त ओभरअल हो, राज्यका विभिन्न क्षेत्रहरू हो जहाँ चाहिँ के छ त बजेटको स्रोत साधनको चाहिँ आवश्यकता छ त्यो सबै सेक्टरलाई चाहिँ के गर्नु पर्छ त कभरेज गर्न सक्नुपर्ने हुनुपर्छ हो, सबै क्षेत्रको चाहिँ सम्बोधन गर्न सक्ने खालको हुनुपर्छ हो। त्यसरी चाहिँ के हुनुपर्छ त यसको दायरा फराकिलो हुनुपर्छ भन्ने मान्यता चाहिँ के हो त व्यापकताको अथवा कम्प्रिहेन्सिभको कुरा हो है। यसै गरी वैधानिकता भनेको छ, लेजिटिमेसी भन्छ। मैले अगाडि भनेको थिएँ नि के हो त बजेट एउटा आर्थिक मात्र नभएर राजनीतिक पनि डकुमेन्ट्स हो, त्यो दस्तावेज भनेको थिएँ नि। अब जब बजेटले तब मात्र के पाउँछ त लिगल फर्म, लिगल रूप पाउँछ अथवा लेजिटिमेसी पाउँछ जबसम्म के हुन्न त पार्लियामेन्ट अथवा जनताको जनप्रतिनिधिमूलक निकाय भन्छ के हो, त्यहाँबाट चाहिँ पारित हुन्न। हो, तपाईँले यसो हेर्नुभयो भने बजेट कहाँ प्रेजेन्ट गरिन्छ? संसदमा गरिन्छ हो, पार्लियामेन्टमा गरिन्छ। त्यो पार्लियामेन्ट भनेको के हो त जनप्रतिनिधिमूलक हो, जनताका रिप्रेजेन्टेटिभहरूको चाहिँ के हो त एउटा संस्था हो नि त हो। त्यहाँबाट चाहिँ के हुनुपर्छ पारित हुनुपर्छ, त्यसपछि त्यसले वैधानिकता पाउँछ। अनि मात्रै के हुन्छ त हो बजेटका नीति कार्यक्रम अथवा यसका चाहिँ प्राथमिकताका आधारमा के हुने भयो त बजेट चाहिँ कार्यान्वयनमा जाने भयो। अर्को चाहिँ वैधता भन्छ, लिगल। त्यो चाहिँ के हो त्यो चाहिँ अलिकति कानुनी ब्याकग्राउन्डबाट यसका के हुन्छन् त विभिन्न किसिमका पूर्व शर्तहरू हुन्छन्, विभिन्न किसिमका मापदण्डहरू हुन्छन्, त्यो पुरा गरेर स्टेज बाई स्टेज चरणबद्ध रूपमा चाहिँ के गरिन्छ बजेट तयार गरिन्छ हो। त्यसरी चाहिँ के हुन्छ त बजेट चाहिँ आफैमा एउटा लिगल डकुमेन्ट्स हो हो। यसले चाहिँ लिगालिटी अथवा त्यो लिगल ब्याकग्राउन्ड चाहिँ लिगल स्ट्याटस चाहिँ के गर्नुपर्छ त मेन्टेन गर्नुपर्छ, नत्र के हुन्छ यसको चाहिँ सार्थकता देखिँदैन, यो त्यति चाहिँ के हुन्छ त कार्यान्वयन योग्य चाहिँ हुँदैन भन्ने कुरा भयो। यसै गरी यथार्थपरक रियलिस्टिक। अब हाम्रो पछिल्लो समय के छ त बजेट चाहिँ अलिकति मोर एम्बिसियस खालको, अति महत्त्वाकाङ्क्षी हो, प्र्याक्टिकली चाहिँ के गर्ने त अलिकति असम्भव हुने खालको चाहिँ देखिन लागेको छ। त्यस्तो हुनु हुँदैन। के हुनुपर्छ त साधन स्रोतले हाम्रो आर्थिक क्षमता कति छ, हामीले कति चाहिँ रेभेन्यू अथवा आर्थिक स्रोत साधनको प्रबन्ध गर्न सक्छौँ, त्यही बेसमा के गर्नुपर्छ त बजेट अन्तर्गतका चाहिँ नीति कार्यक्रमहरू अथवा त्यसका खर्चका क्षेत्रहरू चाहिँ निर्धारण गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो त यो रियलिस्टिकको मान्यता, जुन चाहिँ के हुन्छ त बजेटको सिद्धान्त अथवा बजेटको चाहिँ एउटा पूर्व शर्तको रूपमा यसका चाहिँ के छन् त विभिन्न यस अन्तर्गत चाहिँ निर्माण गर्दै गर्दा चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा र एउटा आदर्श बजेटको निर्माणका लागि चाहिँ के हुन्छ रियलिस्टिक भन्ने मान्यतालाई चाहिँ आत्मसात गरिदिनुपर्छ है। यसै गरी यथार्थ लचकता भन्नु फ्लेक्सिबिलिटी हामीले भनेका थियौँ नि, संशोधित विवरण हो, चालु आर्थिक वर्षको संशोधित विवरण भनेको थियो नि, यो भनेको त एउटा लचकता अन्तर्गतको कुरा हो। यहाँ चाहिँ के हुन्छ त आवश्यकता अनुसार हाम्रो स्रोत साधनमा हुने उतार चढाव तलमाथि त्यो परिवर्तन अनुरूप चाहिँ के हुनुपर्छ त बजेटका प्राथमिकता तथा यसका नीति तथा कार्यक्रमहरूलाई चाहिँ परिमार्जन गर्न सक्ने खालको हुनुपर्छ भनेको त यो चाहिँ अलिकति फ्लेक्सिबल डकुमेन्ट्स हो। हो, यसलाई चाहिँ के गर्न सकिन्छ त आवश्यकताको आधारमा चाहिँ परिवर्तन अथवा परिमार्जन गर्न सकिन्छ यसको व्यवस्था भन्ने कुरा चाहिँ यो फ्लेक्सिबिलिटी अन्तर्गत आयो है। यसै गरी पूर्व अनुमान योग्यता भन्छ, प्रेडिक्टेबिलिटी हो। यो चाहिँ के छ त अब मोटामोटी चाहिँ अब हाम्रो साधन स्रोत यति छ, हाम्रो रेभेन्यू यति हुन्छ भनेर चाहिँ गरिन्छ, त्यो के हो त एउटा बेसिक कुरा नै हो। यो चाहिँ के भन्छ एउटा आफैमा प्रेडिक्टेबल डकुमेन्ट है त। अनि समयबद्धता एउटा निश्चित समयावधिमा को लागि गरिन्छ, टाइम फ्रेम हुन्छ, त्यसलाई चाहिँ के भन्छ त प्रायोरिटाइज प्राथमिकता दिइन्छ भन्ने कुरा हो। यसै गरी इमान्दारिताको कुरा भयो। ओके, इमान्दारिता भनेको चाहिँ यसमा चाहिँ इन्टिग्रिटी हुनु पर्यो के हो त सबैले यसका सम्बन्धित स्टेक होल्डरले, इभन पब्लिकले हो अथवा सिटिजनले समेत के गर्नुपर्छ त बजेटप्रति अथवा बजेट कार्यान्वयनमा चाहिँ ऐक्यबद्धता जनाउने खालको, त्यो प्रति चाहिँ अपनत्वको भाव जागृत हुने खालको अथवा बजेटका नीति कार्यक्रमलाई चाहिँ सपोर्ट हुने गरी त्यो किसिमको चाहिँ सिनारियो चाहिँ क्रिएट हुनुपर्छ। त्यसरी चाहिँ के गर्नुपर्छ त बजेट निर्माण गर्नुपर्छ भन्ने के हो त इन्टिग्रिटीको कुरा हो।
है। यसै गरी जवाबदेहिता सम्बन्धित सबै पक्षको हो, यो के छ त बनाउने निकाय एउटा हुन्छ हो, पारित गर्ने निकाय एउटा हुन्छ र कार्यान्वयनमा लगाउने निकाय अर्को हुन्छ हो। यसरी यी सबै पक्षहरू चाहिँ के हुनुपर्छ त आफ्नो बजेट कार्यान्वयनदेखि बजेट निर्माणदेखि कार्यान्वयनको चरणसम्म चाहिँ अकाउन्टेबल हुनुपर्छ हो। आफूले गर्दै गरेको कार्यप्रति आफ्नो जिम्मेवारीप्रति चाहिँ के हुनुपर्छ त अकाउन्टेबल हुनुपर्छ है त। यो चाहिँ के हो त बजेटको एउटा आवश्यक तत्त्व अथवा पूर्व शर्तको रूपमा हुने भयो। अनि यसै गरी स्पष्टता नीति तथा कार्यक्रमहरू कुन क्षेत्रमा कसरी गर्ने, कुन कार्यविधि अपनाउने, त्यो कुरा चाहिँ क्ल्यारिटी हुनुपर्छ। अनि अर्कोमा चाहिँ पारदर्शिता भनेको छ है। अब यस अन्तर्गत बजेटको कार्यान्वयनको क्रममा हो गरिने विभिन्न किसिमका चाहिँ अभ्यासहरू चाहिँ के हुनुपर्छ त आफैमा ट्रान्सप्यारेन्ट हुनुपर्छ हो। सबैले अथवा सम्बन्धित सरकारवाला पक्षले यसको सम्बन्धमा चाहिँ सहज हिसाबले जानकारी हासिल गर्न सक्ने किसिमको चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर आयो है त। ल, बजेट कस्तो हुने त हो, एउटा आइडियल बजेट हुनको लागि हो, एउटा आदर्श बजेट हुनको लागि अथवा एउटा बजेटको चाहिँ बजेटका राज्यको नीति अथवा राज्यको उद्देश्य अनुरूपको बजेट हुनको लागि चाहिँ के कस्ता कुरा आवश्यक पर्छ भन्ने सन्दर्भमा चाहिँ यो कुरा चाहिँ आउने भयो है त। ल, यस पछाडि है हामीले अर्को क्लासमा चाहिँ के गर्छौँ त, अब यो बजेटको कुरा भयो, अब अहिलेको हाम्रो हो अहिलेको आर्थिक वर्ष 82-83 को बजेटको कुरा गर्छौँ हो भने आज चाहिँ हामीले के गर्छौँ त, अब यस पछाडि बजेटका प्रकारहरू हो, अहिले चाहिँ प्रचलित बजेटका प्रकारहरू कुन कुन हुन् हो। यो बजेट अन्तर्गत चाहिँ मैले के गरेको छु, अलिकति विभिन्न आधारमा चाहिँ क्याटेगोराइज गरेको छु है बजेटका प्रकार भनेर। अब यो गऱ्यो भने के हुन्छ त, तपाईँले सम्झिन चाहिँ सहज हुन्छ र बुझ्न पनि सहज हुन्छ है त। के को आधारमा गऱ्यो भने त के हो त, बचत बजेट अथवा सरी सन्तुलनको आधारमा भनेको छ हो। यो चाहिँ के हो त, अब balance on the basis of balance के छ त भन्ने कुरा जस्तो प्रकारतिर जाउँ है त। यसमा चाहिँ सन्तुलनको आधारमा भनेको छ नि, यो चाहिँ के हो त ब्यालेन्स है। यो भने एउटा चाहिँ बचत बजेट भन्यो हो, यो भनेको त सरप्लस बजेट भन्छ है। म त इङ्ग्लिस पनि लेखिदिउँला ब्राकेटमा चाहिँ नोटमा है। यो भनेको के भने के होला यो बचत बजेट भनेको हो, एउटा बचत बजेट छ, यो चाहिँ के हो त जेनरली अब बजेटमा हामीले आय र व्ययको अनुमानित विवरण भनेको थियो नि हो, इन्कमको सरी एक्सपेन्डिचरको तुलनामा हो, एक्सपेन्सेसको तुलनामा चाहिँ के छ त सेभिङ धेरै भएको अथवा इन्कम धेरै भएको हो, व्ययभन्दा आय बढी भएको है त, त्यस्तो किसिमको बजेट चाहिँ बचत बजेट हो। त्यसै गरी सन्तुलित बजेट भनेको के हो त, अब बजेट बनाउँदै गर्दा बजेट निर्माण गर्दै गर्दा के छ त इन्कमसँग बराबर हुने गरी, इन्कमसँग आयसँग सन्तुलन कायम हुने गरी यदि खर्चका कुराहरू हो खर्च निर्धारण गरिन्छ भने त्यो चाहिँ के हो त सन्तुलित बजेट हो। त्यो आय र व्यय चाहिँ बराबर भएको बजेट चाहिँ के हो त सन्तुलित बजेट हो। यसै गरी घाटा बजेट भन्छ, डेफिसिट बजेट भन्छ है। घाटा बजेट भने के हो त, यो बचत बजेटको चाहिँ ठ्याक्कै रिभर्स भयो, के हो त यसमा चाहिँ व्यय धेरै हुन्छ र आय कम हुन्छ। अब यो चाहिँ के हो त जेनरल कुरा भयो। अब तपाईँले यहाँ झुक्काइदिन सक्छ, अब नेपाल जस्तो राष्ट्रको लागि घाटा बजेट अथवा बचत बजेट कुन चाहिँ बजेट ठिक होला भनेर सोधिदिन सक्छ, एउटा निश्चित सिनेरियो दिएर हो। यसको लागि चाहिँ के हुनुभयो त, यसभित्रको सानो कुरा चाहिँ म तपाईँलाई क्लियर गर्छु है त। जेनरली बचत बजेट भनेको चाहिँ के हो त, आयभन्दा सरी व्ययभन्दा आय बढी भएको अथवा इन्कम चाहिँ धेरै भएको है। यो चाहिँ कस्तो केसमा ठिक हुने भयो त, अब एक लेभलले इन्फ्रास्ट्रक्चर निर्माण कामहरू भइसकेको हो, धेरै लगानीका क्षेत्रहरू अथवा पूर्वाधारका क्षेत्रहरूको त्यो आवश्यकता नभएको केसमा चाहिँ के हुन्छ, बचत बजेट ठिकै हुन्छ। तर यदि हाम्रो जस्तो देशमा हो इन्भेस्टमेन्ट सेक्टरमा अथवा पुँजीगत क्षेत्र तहमा चाहिँ हो क्यापिटल इन्जेक्ट गर्नु के हो त, त्यसले रिटर्न दिन्छ नि त हो, पुँजी भनेको के हो, प्रतिफल दिने क्षेत्र हो। अब के हुन्छ, घाटा बजेटलाई पनि सही समयमा सही ठाउँमा चाहिँ उपयोग गरियो भने हो, अथवा यसको मेन कन्सेप्ट के हो त, अब कुनै पनि आर्थिक स्रोत साधनको अभावमा, सबैले बुझ्ने भाषामा चाहिँ के छ त, पैसाको अभावमा चाहिँ विकासका कार्यक्रम नरोकिउन् भनेर के छ त, जस्तो आन्तरिक ऋण, वैदेशिक ऋण, आन्तरिक अनुदान अथवा वैदेशिक अनुदान जस्ता यस्ता विभिन्न किसिमका माध्यमबाट विकासको फ्लोलाई चाहिँ नरोक्ने गरी यसरी के गर्ने त, साधन स्रोतको प्रबन्ध गरेर आयभन्दा व्यय धेरै भएको बजेट चाहिँ के हो त, घाटा बजेट हो। हो अब घाटा बजेट यतिखेर मात्रै सार्वजनिक सान्दर्भिक हुन्छ जतिखेर के भन्छ त, यस्तो बजेटलाई चाहिँ अलिकति पूर्वाधार निर्माणका क्षेत्रमा, विकासका क्षेत्रमा चाहिँ सञ्चालन गरिन्छ हो। अब घाटा बजेट लिएर पनि हामीले एडमिनिस्ट्रेसन चलाउने, अपरेटिङ एक्सपेन्सेस मात्रै जान्ने भयो भने त्यो के हुन्छ त, त्यो चाहिँ त्यति फलदायी हुन्न, त्यसलाई चाहिँ राम्रो मानिन्न है त। त्यो भएर के छ त घाटा बजेट चाहिँ विकासात्मक कार्यका लागि अथवा साधन स्रोतको अभावलाई चाहिँ पूर्ति गर्ने सन्दर्भमा चाहिँ त्यो चाहिँ अलिकति के हुने हो त महत्त्वपूर्ण हुने भयो, अलिकति त्यो चाहिँ लाभदायी चाहिँ हुन सक्ने भयो है त। कहिलेकाहीँ त घाटा बजेटको कुरा लिएर चाहिँ सोधिन सक्छ है त। त्यो जबसम्म के छ त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथवा विकासका कार्यमा लगानी गरिन्छ भने घाटा बजेट चाहिँ ठिक छ हाम्रो जस्तो देशमा। अब सामान्य खर्च चलाउनको लागि, प्रशासनिक खर्च चलाउनको लागि अथवा अपरेटिङ एक्सपेन्सेस धान्नको लागि चाहिँ घाटा बजेट चाहिँ सुइटेबल हुन्न भनेर चाहिँ त्यसरी बुझ्नु है त। अब यस पछाडि बजेटको अवधिका आधारमा भन्छ है। बजेटको अवधिको आधारमा यो भनेको के छ त एक वर्षीय र बहुवर्षीय हुन्छ। जेनरली के छ त एउटा आर्थिक वर्षलाई नि के छ त आधार मानेर बजेट पब्लिस गर्ने गरिन्छ भने कुनै कुनै राष्ट्रमा चाहिँ के छ त बहुवर्षीय अथवा वर्षमा आवश्यकता अनुसार चाहिँ दुई वर्ष, वर्षमा दुईचोटि पनि के गर्ने त बजेट पारित गर्ने अथवा सार्वजनिक प्रेजेन्ट गर्ने प्रचलन पनि रहेको छ है त। त्यो कुरा चाहिँ बहुवर्षीय भयो। त्यसै गरी अर्को चाहिँ आय र व्ययको प्रकृतिको आधारमा भनेको छ। यसमा चाहिँ चालु, पूँजीगत र वित्तीय व्यवस्थापन भन्छ। यो चाहिँ के हो त nature of income and expenditure भन्ने है। एउटा के भन्छ यहाँ चालु भन्छ। चालु बजेट भनेको के हो? करेन्ट बजेट भन्छ है। माथि आयो नि चालु बजेट भनेको के हो त जेनरली त्यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू, अपरेटिङ एक्सपेन्सेसहरू, सामान्य खर्च हो, जुन चाहिँ के छ त जस्तो स्टाफका कुराहरू होलान्, अफिसका एक्सपेन्सेसका कुराहरू होलान् हो, फर्निचर सर्निचर किन्ने कुराहरू होलान्, जुन चाहिँ के छ त रेगुलर अफिस अपरेसनको लागि अथवा कार्यालय सञ्चालनको लागि चाहिँ के छ त त्यो गरिने, त्यसको लागि चाहिँ के भन्छ निर्धारण गर्ने बजेटको कुरा चाहिँ के हो चालु बजेट हो अथवा त्यसलाई चाहिँ करेन्ट बजेट भन्छ। अर्को चाहिँ पुँजीगत भन्यो, त्यो चाहिँ के त क्यापिटल बजेट। यो भनेको त अब त्यस्तै विकासका कार्यमा हो, पूर्वाधार निर्माणका कार्यमा अथवा भविष्यमा चाहिँ प्रतिफल दिने क्षेत्रमा लगानी गरिने त्यो बजेट चाहिँ के हो त पुँजीगत बजेट है, क्यापिटल बजेट, करेन्ट क्यापिटल र वित्तीय व्यवस्था भन्छ। अर्को चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट भन्छ। यो भनेको के त जस्तो माथि मैले कुरा गरेँ नि वैदेशिक अनुदानका कुरा हो, तपाईँको विभिन्न किसिमका सब्सिडिजहरू, ग्रान्टहरू अथवा लोनहरू हुन्छ नि हो, राष्ट्रको त्यस्तो लोनलाई चाहिँ के होइन सेटल गर्नको लागि अथवा व्यवस्थापन गर्नको लागि चाहिँ छुट्याइन्छ कि बजेट हो। त्यो टाइटल अन्तर्गत छुट्याइने बजेट चाहिँ के हो त वित्तीय व्यवस्थापन हो। राज्यले विगतमा लिएको लोन, ग्रान्ट लगायत अन्य सुविधाहरूले चाहिँ सेटल गर्नको लागि चाहिँ छुट्याइने त्यो बजेट चाहिँ के हो त वित्तीय व्यवस्थापन अन्तर्गतको चाहिँ बजेट हो। त्यो चाहिँ के हो त जेनरली आय र व्ययको प्रकृतिको आधारमा क्याटेगोराइज गरेको यो तीन प्रकारका बजेटहरू है त। यसै गरी 4 नम्बरमा आयो सरकारको तहको आधारमा भनेको छ। यो चाहिँ के हो त level of government, on the basis of level of government है। यसमा चाहिँ के छ त एउटा सङ्घीय भनियो हो, अर्को प्रादेशिक भनियो, एउटा स्थानीय हो। यो चाहिँ के हुन्छ त राज्यको संरचनाको आधारमा हो, ओभरअल राष्ट्रको कन्ट्रीको स्ट्रक्चर, त्यो एडमिनिस्ट्रेटिभ स्ट्रक्चरको आधारमा चाहिँ के हुन्छ त बजेट छुट्याइन्छ। जुन चाहिँ के छ त अहिले हाम्रो उसमा चाहिँ कार्यान्वयनमा रहेको बजेट अथवा यो तहको आधारमा गरेको विभाजन चाहिँ के छ त सङ्घीय, प्रादेशिक र स्थानीय है त, प्रोभिन्सियल सरी फेडरल, प्रोभिन्सियल र लोकल है त। अनि 5 नम्बरमा चाहिँ खर्चको प्रयोजनको आधारमा हो, यो चाहिँ के हो त पर्पोज अफ एक्सपेन्डिचर है त। यसमा चाहिँ के छ त एउटा साधारण बजेट, एउटा विकास बजेट। अब यो पनि के छ त अलिकति चालु पुँजीगतसँगै सम्बन्धित छ है। साधारण बजेट भनेको के हो त टाइप्स अफ चालु बजेट हो। यो चाहिँ के हो त जेनरल खर्चको लागि चाहिँ गरिने कुरा, अनि विकास भनेको त विकास निर्माणको क्रियाकलापहरू सञ्चालन गर्नको लागि गरिने, यो चाहिँ प्रयोजनको आधारमा चाहिँ क्याटेगोराइज गरियो। र 6 नम्बरमा चाहिँ के हो त बजेटको अवधारणा र तरिकाको आधारमा भनेको छ। त्यो चाहिँ के छ त अलिकति इम्पोर्टेन्ट है। त्यो चाहिँ के छ त अलिकति हाम्रो कन्सेप्चुअल बेसमा इमर्जिङ के हुन्छ कन्सेप्टको रूपमा आउने विषयवस्तुहरू छन् यसमा। जस्तै यहाँ बढोत्तरी बजेट भनेको छ, त्यो के हो त कन्सेप्ट अथवा मेथडको आधारमा है, on the basis of concept and method है त। एउटा बढोत्तरी बजेट भनेको छ, त्यो चाहिँ के त इन्क्रिमेन्टल बजेट भन्छ के। यसमा चाहिँ के हुन्छ भने विगतको तुलनामा त्यो बजेटको साइज चाहिँ बढाउने के हो। बजेटको जुन एउटा प्रक्षेपण हुन्छ, त्यो बजेटको अमाउन्ट हुन्छ नि, त्यसलाई चाहिँ के भने त विगतको तुलनामा चाहिँ बढाउने कुरा, त्यो चाहिँ के हो त बढोत्तरी बजेट। त्यसै गरी लाइन आइटम बजेट भनेको, लाइन आइटम बजेट भनेको चाहिँ के भन्छ अब खर्चका शीर्षकहरू अथवा उपशीर्षकहरू टाइटल सब टाइटलमा चाहिँ आधारित भएर यदि बजेट विनियोजन गरिन्छ भने त्यस्तो किसिमको बजेट चाहिँ के हो त? लाइन आइटम बजेट हो है। भने यसै गरी कार्यक्रम बजेट भनेको छ। अब तपाईँले अब्जेक्टिभमा चाहिँ जेनरल यो भनेको हो, यो what is what भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो के, यो भनेको के भन्ने कुरा चाहिँ। ल, कार्यक्रम बजेट भन्छ। कार्यक्रम बजेट भनेको के त? अब एउटा निश्चित कार्यक्रमका लागि के भन्छ त्यसका उपलब्धिका आधारमा हो, अनि त्यसका चाहिँ विभिन्न पक्षहरूलाई हो कार्यक्रम फोकस भएर निश्चित कार्यक्रमको लागि चाहिँ यति बजेट छुट्याउने अथवा त्यसको उपलब्धिका आधारमा, त्यसको इकोनोमीका आधार, इफिसियन्सीका आधारमा, त्यसको इफेक्टिभनेसका आधारमा अथवा त्यसको चाहिँ कति चाहिँ उपयोगी भयो त त्यो आधारमा चाहिँ के छ त बजेट विनियोजन गरिन्छ भने त्यो चाहिँ कार्यक्रम बजेट भयो। यसै गरी शून्यमा आधारित बजेट भन्छ। अब के छ त कुनै स्पेसल प्रोजेक्ट अथवा योजनाको केसमा हो विगतमा गरिएका लगानी अथवा विगतको बजेटको अवस्थालाई चाहिँ के भने त शून्य मानेर जिरोबाटै सुरु गरिएको छ भन्ने त्यो कुरा एजम्सन गरेर चाहिँ के छ त बजेट विनियोजन गरिन्छ भने त्यसलाई के भन्ने त शून्यमा आधारित बजेट भन्ने। यसै गरी लैङ्गिक उत्तरदायी बजेट भनेको छ के छ त अब जेन्डर बेसमा अथवा के छ त लैङ्गिक रूपमा चाहिँ के भन्ने त अब निश्चित जस्तो महिला भन्ला, पुरुष भन्ला, अन्यलाई भन्ला, त्यस्तोलाई चाहिँ के भन्छ इम्पावर गर्ने गरी बजेट छुट्याइन्छ अथवा त्यो बजेट कार्यान्वयनमा ल्याइन्छ भने त्यो कुरा चाहिँ के भयो त लैङ्गिक उत्तरदायी बजेट भयो है त। ल, जेनरली आज बजेटको कन्सेप्चुअल पार्ट चाहिँ हेरौँ है त। के छ केही छ यसमा चाहिँ अघि यहाँ कमेन्ट गर्नुभएको थियो, एकचोटि त्यतातिर जाउँ। सर बुकमा त 21 गते छ नि, के भन्नु खोज्नुभयो पार्वतीजीले? बुकमा त 21 गते, ओके। ए नेपालमा बजेटको सुरुवात भन्नु खोज्नुभयो होला है, माघ 21 गते है। मैले के भने अघि माघ 21 गते त्यो चाहिँ। कलसाजीले चाहिँ के भन्नुभएको छ, सर अस्ति नै हजुरले भन्नुभएको थियो अर्थ मन्त्रालयको छैन, त्यसपछि कहाँ जाने भन्नुभएको छ है। यस्तो छ नि, अर्थ मन्त्रालयको वेबसाइटमा जाने है, त्यसपछि त्यहाँ तपाईँले दुईवटा रिफरेन्स लिनु पऱ्यो क्या यो च्याप्टरलाई। एउटा चाहिँ आर्थिक सर्वेक्षण, तपाईँ नेपाली मिडियममा हुन्छ भने आर्थिक सर्वेक्षण हान्ने अथवा इङ्ग्लिस छ भने इकोनोमिक सर्वे हान्ने के त्यो आउँछ है। अनि अर्को चाहिँ येल्लो बुक भनेर आउँछ है, यो सार्वजनिक संस्थानको चाहिँ समीक्षा 2082 भनेर अहिलेको लेटेस्ट आउँछ, त्यो कुरा चाहिँ हेर्ने है त। ओके ल, मातृका प्रसाद कोइराला चाहिँ के गरेका हुन् रे भन्नुभएको छ है। तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ त्यतिखेर चाहिँ उनी प्रधानमन्त्री थिए होला है त। अनि 19 भन्नुभएको थियो, ए 19 होइन माघ 21 नै हो है त। कविताजीले ए 19 होइन 21 नै हो है त। ओ मातृका प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री थिए, मन्त्री परिषदको नेतृत्व गरिरहेको थिए है सीताजी। अर्थमन्त्री चाहिँ सुवर्ण शमशेर है त। ल तपाईँले बुककै फोटो हालिदिनु भएको छ, ठिक छ, क्लियर हुनुभयो नि। खास गरी अर्थमन्त्री चाहिँ बजेट प्रेजेन्ट गर्छ नि त, त्यो भएर चाहिँ कसले प्रेजेन्ट गर्यो भन्दा चाहिँ अर्थमन्त्री आउँछ, कुन प्रधानमन्त्रीको पालामा अथवा कुन प्रधानमन्त्री थियो भने चाहिँ त्यो भन्नु पऱ्यो है त। यथार्थपरकको अर्थ भन्नु भन्नुभएको छ इन्द्र कुमारीजीले चाहिँ रियलिस्टिक भन्नु खोजेको है, अलिकति रियलिस्टिक हुनु पऱ्यो कि एम्बिसियस भन्दा पनि रियलिस्टिक व्यवहारिक हुनु पऱ्यो है त, म प्र्याक्टिकल हुनु पऱ्यो भन्नु खोजेँ है त इन्द्र कुमारीजी। सीताजीले ए विश्वको बजेटको सुरुवात भनिदिनु भन्नुभएको छ। एक धेरै पर्दैन तपाईँले यसमा चाहिँ विश्वको बजेटको कुरा गर्दाखेरि चाहिँ तपाईँले सम्झिनु पर्ने चाहिँ त्यो 1733 सम्झिनुहोस्, बेलायतबाट सुरु भएको प्रधानमन्त्री रबर्ट वालपोल थिए, सरी अर्थमन्त्री है, अर्थमन्त्री चाहिँ रबर्ट वालपोल थिए, उनले नै पहिलोचोटि प्रेजेन्ट गरेका थिए है त। पार्वतीजीले लाइन आइटम बजेट भने कस्तो भन्नुभएको छ, त्यो चाहिँ के भने यसले चाहिँ केलाई फोकस गर्छ भने खर्चका शीर्षक उपशीर्षक हुन्छ क्या, विभिन्न किसिमका टाइटल र सब टाइटल बेस भएर चाहिँ बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो त, त्यो मान्यतामा आधारित बजेट प्रणाली चाहिँ लाइन आइटम बजेट हो है त। खर्चका शीर्षक तथा उपशीर्षकहरू है त, टाइटल र सब टाइटल बेस भएर चाहिँ बजेट हुनु पर्यो भन्ने कुरा है त। सोनीजीले के भन्नुभयो, लेजिटिमेसी एन्ड लिगलको डिफरेन्ट एकचोटि एक्सप्लेन गरिदिनुहोस् न भन्नुभयो है। अब लेजिटिमेसी भनेको के हो, वैधानिकता हो। अब के हो त, लिगल ब्याकग्राउन्डको एउटा आउटकम्सको रूपमा चाहिँ लेजिटिमेसी हुन्छ है त। लिगल भनेको के हुन्छ, सर्टेन प्यारामिटरहरू हुन्छ हो, त्यसको फुलफिलमेन्ट गर्नु। जस्तो इक्जाम्पलको लागि के भयो त, जनताको जनप्रतिनिधिमूलक निकाय संसद भयो नि त हो, संसदबाट पारित गर्नुपर्ने त्यो प्रोभिजन चाहिँ त्यो के हो त, एउटा लिगल प्रोभिजन हो भने त्यो प्रोभिजन बमोजिम संसदबाट पारित भएपछि बजेटले के गर्छ त, त्यो लेजिटिमेसी, त्यो वैधानिकता चाहिँ हासिल गर्छ कि है त। त्यो लिगल ब्याकग्राउन्डको अथवा त्यो लिगल स्ट्याटसलाई चाहिँ त्यसको आउटकम्सको रूपमा अथवा त्यसको एउटा रिजल्टको रूपमा चाहिँ के हुन्छ त, लेजिटिमेसी हुन्छ हो। जबसम्म त्यहाँबाट पारित हुँदैन नि त्यो बजेटले चाहिँ वैधानिकता हासिल गर्दैन, त्यो लेजिटिमेट हुन्न है त, त्यो कुरा हो। अब यस्तो छ है शान्तिजी, हो राम्रो क्वेसन सोध्नु हो। बजेट कति टाइपको हुन्छ भनेर सोध्यो भने कति लेख्ने भन्नुभएको छ हो। तपाईँलाई चाहिँ बजेट ठ्याक्कै कति टाइपको भनेर चाहिँ नसोध्छ है, विभिन्न आधार दिएर चाहिँ यो आधारमा कति होला भनेर सोध्छ। अर्को एउटा क्वेसन चाहिँ कुरा चाहिँ के क्लियर हुन्छ भने लोकसेवाले लिने इक्जाममा चाहिँ अब कुनै कुरा फ्याक्ट छैन अथवा म दुईवटा कुरा जोड्छु है, एउटा फ्याक्ट हुनु पर्यो, एउटा चाहिँ युनिभर्सली एक्सेप्टेन्स कुरा हुनुपर्छ क्या। त्यो कुरामा चाहिँ के हुन्छ त, फ्याक्ट हुन्छ यति प्रकारको भन्ने कुरा है। अब कति के आधारमा चाहिँ कसरी क्याटेगोराइज गर्ने, मैले जति आधार गरेको थिएँ त्योभन्दा धेरै आधार पनि बनाउन सकिएला हो, अथवा मैले क्याटेगोराइज गरेको कुरालाई सब क्याटेगोराइज गर्न सकिएला। त्यो भएर चाहिँ फ्याक्ट यति नै भन्ने कुरा हुन्न, अब के को आधारमा कति हो भन्ने कुरा चाहिँ सोध्न सक्छ है त। अब आधार दिएर चाहिँ जस्तो इक्जाम्पलको लागि चाहिँ अब सन्तुलन बजेटको अवधिको आधारमा कस्तो प्र्याक्टिस छ यो पनि नसोध्न सक्ने, अरूमा के हुनसक्छ कहिलेकाहीँ चाहिँ 3 महिनामै बजेट निकाल्देला आवश्यकता अनुसार पर्ला हो। त्यो भएर चाहिँ के हुन्छ त, अब निश्चित कुरा छ, फ्याक्ट छ अथवा के छ त सबैले एक्सेप्ट गरेको कुरा छ भने चाहिँ के गर्छ त्यो चाहिँ सोधिन्छ, नत्र सोध्ने चान्स चाहिँ कमै हुन्छ है त। अब नेपालमा भनेर सोध्यो भने मेरो कुरा तपाईँले अझै बुझ्नु भएन है। अब नेपालमा भनेर सोध्नु, मैले नेपालकै कन्टेक्स्टमा कुरा गरेको है त। त्यो भएर के गर्ने त, प्रिपेयर चाहिँ हुनु पर्यो। जस्तो तपाईँलाई यहाँ सोध्न सक्ने कुरा चाहिँ आय र व्ययको प्रकृतिको आधारमा चाहिँ नेपालमा कस्तो प्र्याक्टिस छ भने चाहिँ के हुन्छ त, जेनरली अहिले चालु पुँजीगत वित्तीय व्यवस्थापन छ हो। अहिले चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गत चाहिँ नयाँ व्यवस्था अनुसार चाहिँ के छ त, वित्तीय हस्तान्तरण पनि गरिन्छ है त। जस्तै यो कुरा चाहिँ संविधानमा व्यवस्था भएको कुरा चाहिँ सोधिन सक्छ, अथवा अहिलेको बजेटले चाहिँ के छ त कुन कुन आय र व्ययको प्रकृतिको आधारमा चाहिँ कस्तो कस्तो शीर्षकमा चाहिँ बजेट विनियोजन गर्ने अभ्यास रहेको छ भने त्यो सोधिन सक्छ है त। एउटा फ्याक्ट चाहिँ हुनु पर्यो कि एउटा केही न केही कुरालाई चाहिँ आधार लिएको हुनु पर्यो, न त यसै नै यही एन्सर भन्नु चाहिँ सक्दैन है त। ठिक छ, तपाईँले एकदम राम्रो क्वेसन चाहिँ उठाउनु भयो है। ए नेपालमा चाहिँ प्रधानमन्त्री मातृका प्रसाद कोइराला है, अनि विश्वमा चाहिँ हेर्नै पर्ने हुन्छ, मैले हेरेको छैन है, म हेरेर चाहिँ तपाईँलाई होल्ड गरेँ अथवा तपाईँले नै हेर्न सक्नुहुन्छ है त। लाइन आइटम बजेट पनि भन्नुभएको छ, मैले त्यो कुरा गरिसकेँ लाइन आइटमको चाहिँ। अब ए ओके कमलाजी ल। अनि आराध्याजीले चाहिँ सर नेपालमा कहिलेदेखि बजेटको सुरुवात भयो भन्नुभएको छ, 2008मा आएकै छैन, यो पुरानो कमेन्ट ल भइसक्यो है। ल टाइम अलमोस्ट सुन्ला, म सर तपाईँहरूको हेर्छु है त, केही नयाँ छ भने चाहिँ म एड्रेस गरौँला।
वित्तीय व्यवस्थापन बजेट र वित्तीय हस्तान्तरण बजेट भनेको के भन्नुभएको छ? ल ठ्याक्कै यो क्वेसन रेज गर्नुभयो। अब वित्तीय व्यवस्थापन अन्तर्गत चाहिँ के छ त, अब राज्य हामीले जेनरल के छ त, केन्द्र सरकारले यो सेन्ट्रल गभर्मेन्टले चाहिँ गर्ने बजेटको कुरा गरेका छ नि। अब यो सेन्ट्रल गभर्मेन्ट अन्तर्गत चाहिँ हो, नेपाल सरकारको केन्द्रीय सरकार अन्तर्गत चाहिँ त्यसले चाहिँ वित्तीय व्यवस्थापन छुट्याएको हुन्छ। त्यो अन्तर्गत चाहिँ के छ त, अब स्रोत साधन हेरेर के छ त प्रदेशलाई हो विभिन्न किसिमका प्रोभिन्सियल गभर्मेन्टहरूलाई चाहिँ के छ त विभिन्न त्यो किसिमको बजेट छुट्याइदिएको हुन्छ के। के छ केन्द्र सरकारले प्रोभिन्सियल गभर्मेन्टलाई चाहिँ हो, प्रोभिन्सियल गभर्मेन्टलाई चाहिँ त्यो विनियोजन गर्ने बजेट चाहिँ के हो त, वित्तीय हस्तान्तरण अन्तर्गतको है। ल बेसिकली यति बुझे पुग्छ है त, फेडरल गभर्मेन्टले प्रोभिन्सियल गभर्मेन्टले है। ल सर यो बढोत्तरी बजेट भन्नुभएको छ। अब विगतको तुलनामा चाहिँ अहिले बढ्यो भने जस्तो यो विगतमा चाहिँ के छ त 16 अर्ब गरेको, 16 खर्ब गरेको थियो भने अहिले 19 खर्ब गरेको भने त्यो के हो त, विगतको तुलनामा अहिले बढ्यो नि त, त्यो बजेटको साइजको कुरा गरेको है त। ल इन्क्रिमेन्टल अथवा बढोत्तरी बजेट भनेको चाहिँ। ल आजलाई यति गरौँ है त। वैधानिकता र वैधता बिच मैले अघि भने नि त लिगल र लेजिटिमेसी भनेको थिएँ नि, त्यही कुरा हुन्छ, लिगल र लिगालिटी र लेजिटिमेसी त्यही कुरा है त नवराजजी। ल आजलाई यति गरौँ है त। हस्, thank you सबैजनालाई।